बाइबलमा एउटा स्टोरी आउँछ कि त्यहाँ जिजस कसरी क्रुसमा टाङ्गिँदाखेरि चाहिँ उहाँले भन्नुभयो, हे पिता उहाँलाई माफ गर, उहाँले केही जान्दैन। भगवद् गीताको 14.4 लेखेको छ कि that I am the seed giving father भनेर। सो मैले बुझेँ कि द्याट जिजसको फादर चाहिँ स्वयं कृष्ण हो भनेर।
किन कृष्णले एउटा होइन, दुईटा होइन, तिनटा होइन, 10वटा होइन, 20वटा होइन, 100वटा होइन, तर 16,108 जना स्त्रीहरूसँग विवाह गरे?
So is masturbation right or wrong? खासमा यो गलत हो, यो हाँस्ने कुरा होइन, तर यो सिरियस म्याटर हो। आजको दिनमा यसले आफ्नो जिन्दगी त बर्बाद गर्दैछ गर्दैछ, यसले आजको दिनमा एउटा फ्यामिली उजाड्दैछ, फ्यामिली मात्रै होइन, एउटा स्टेट, एउटा कन्ट्री यसले बिगार्दैछ।
प्रभु येशू ख्रीष्ट श्रीकृष्णको पुत्र हो भनेर यो मैले गीतामा भेट्टाएँ। हामीसित एकजना पनि केटीहरू पट्टिन सक्दैन, तर श्रीकृष्णले 16,108 जना केटीहरू पटाएर बिहे गरे। जुन तपाईँले हस्तमैथुन गर्नुहुँदैछ त्यो तपाईँले गलत गर्नुहुँदैछ र पाप गर्नुहुँदैछ। यस्ता यस्ता कुराको पब्लिसिटी स्टन्ट गरेर जोन गुरुङले आफ्नो च्यानललाई ग्रो गर्नु चाहन्थे, तर त्यसको परिणाम ठिक विपरीत भयो। 73,000 भन्दा बढी फलोवर्स बनाए तापनि तर आफ्नो च्यानलको भिडियो भने सबै डिलिट गर्नु पर्यो। यसको रहस्य के हो त? यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ। कन्टेन्ट क्रिएटर, हिजो आज धेरै मानिसहरू कन्टेन्ट क्रिएटर्स बनिरहेका छन्। Facebook content creators, YouTube content creators इत्यादि इत्यादि। किन पनि नभन्नुहोस्, कन्टेन्ट क्रिएटर्स बनेर नै हिजो आज धेरै मानिसहरूले लाखौँ रुपियाँ कमाइरहेका छन् र यही कन्टेन्ट क्रिएटर बनेर नै आफ्नो प्रोफेसन बनाउन चाहन्छन्। सुरु सुरुमा कन्टेन्ट क्रिएटर्सले एउटा साधारण भिडियो बनाउँदा पनि धेरै भ्युज पाउँथ्यो र धेरै पैसा कमाउँथ्यो, तर हिजो आज कन्टेन्ट क्रिएटर्स बढेका छन्, लाखौँ भएका छन्, कम्पिटिसन बढेको छ। आजको दिनमा एउटा कन्टेन्ट क्रिएटर्सले धेरै समय लगाएर राम्रो भिडियो बनाउँदा पनि भ्युज पाउनु हम्मे हम्मे पर्छ र यसकै नतिजाले गर्दाखेरि हिजो आज मानिसहरू कन्टेन्ट क्रिएटर्स के गर्न थालेका छन् भनेदेखि पब्लिसिटी स्टन्ट गर्न थालेका छन्। यदि तपाईँ एक युट्युबर हुनुहुन्छ भने तपाईँले जति भ्युज कमाउनुहुन्छ त्यति नै पैसा कमाउनुहुन्छ र यही पैसा कमाउनुको निम्ति नै मानिसहरूले पब्लिसिटी स्टन्ट गरेर गलत काम गर्न थालेका छन्। केही समय अगाडि एकजना व्यक्तित्व जसको नाम हो जोन गुरुङ र उहाँ सिक्किमदेखि हुनुहुन्छ, उहाँले पनि आफ्नो च्यानललाई ग्रो गर्नुको निम्ति, भ्युज कमाउनुको निम्ति एउटा पब्लिसिटी स्टन्ट गरेको थियो। प्रभु येशू ख्रीष्टलाई गलत व्याख्या गरेर, बाइबलको कुरालाई गलत व्याख्या गरेर यसरी
I was born Christian अनि म पहिल्यैदेखि बाइबलहरू पढ्थेँ। त्यहाँनिर बाइबलमा एउटा स्टोरी आउँछ कि त्यहाँ जिजस कसरी क्रुसमा टाङ्गिँदाखेरि चाहिँ उहाँले भन्नुभयो, हे पिता उहाँलाई माफ गर, उहाँले केही जान्दैन। अनि म जहिले पनि सोच्थेँ जिजस त उहाँ सन हुनुहुन्थ्यो, तर त्यो पिता चाहिँ को हो? लास्टमा जब मैले भगवद् गीता पाएँ, भगवद् गीताको 14.4 लेखेको छ कि that I am the seed giving father भनेर। सो मैले बुझेँ कि द्याट जिजसको फादर चाहिँ स्वयं कृष्ण हो भनेर।
पब्लिसिटी स्टन्ट गरेर सक्सेसफुल हुन्छ भन्ने त्यसमा कुनै ग्यारेन्टी छैन, किनभने स्टन्ट गर्नु भनेको नै एउटा खतरनाक चिज गर्नु हो। जोन गुरुङ जो इसाई परिवारमा हुर्किएको व्यक्ति, जसले प्रभु येशू ख्रीष्टलाई चिनेको थियो, बाइबलको बारेमा बुझेको थियो, त्यति गर्दा पनि प्रभु येशू ख्रीष्टको बारेमा गलत व्याख्या गरेर पब्लिसिटी स्टन्ट गर्न हुन कारणले गर्दा ऊ पनि पछारेको थियो। उसको भिडियोबाट उसले भ्युज त पाउनु सकेन, न त उसले आफ्नो च्यानललाई ग्रो गर्नु सक्यो, तर त्यही भिडियोलाई अरू युट्युबरहरूले प्रयोग गरेर चाहिँ पक्कै पनि पैसा कमायो। ऊ त पछारियो, तर पछारिएपछि पनि अझै ऊ हार मानेन, फेरि अर्को स्टन्ट गर्न तयार भयो। त्यो थियो श्रीकृष्णको बारेमा विषय लिएर यो उसले पनि अर्को स्टन्ट गरे यसरी।
किन कृष्णले एउटा होइन, दुईटा होइन, तिनटा होइन, 10वटा होइन, 20वटा होइन, 100वटा होइन, तर 16,108 जना स्त्रीहरूसँग विवाह गरे? स्वयं कृष्ण भगवान भएर पनि केटीहरूसँग यति आसक्ति किन? आजको दिनमा स्वयं कृष्णसँग यति चेलीबेटीहरू पट्यो, तर हामीसँग आजको दिनमा एउटा पनि पट्टेको छैन। वाइ? किन यस्तो नाइन्साफी? Why, why, why?
यदि हाम्रोमा विवेक छ भने सही र गलतलाई छुट्याउन सक्छौँ। सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ। युट्युबदेखि पैसा कमाउनु गलत कुरो होइन, भ्युज बढाएर पैसा कमाउनु त्यो पनि गलत कुरो होइन, तर गलत काम गरेर गलत भ्युज बनाएर पैसा कमाउनु चाहिँ गलत कुरा हो। मैले आजसम्म एकजना केटी पटाउन सकेको छैन, तर श्रीकृष्णले 16,108 जना केटीहरू पटाए र बिहे गरे भनेर जस्तो प्रकारले भिडियो बनाएर पोस्ट गरेको थियो र पब्लिसिटी स्टन्ट गरेको थियो, त्यो पनि गलत हो। त्यसपछि लगातार त्यो भिडियोलाई उसले डिलिट गर्नु पर्यो। हुनसक्छ इस्कोन टेम्पलदेखि यसको कम्प्लेन आएको हुनसक्छ, कुरा जे पनि होस्, तर ऊ फेरि पनि पछारिएको छ। तर यति पछारिएपछि पनि ऊ अझै हार मानेको छैन, फेरि अर्को स्टन्ट गर्न तयार भयो। हस्तमैथुन एउटा पाप हो, हस्तमैथुन एउटा गलत काम हो। यसलाई पनि एउटा पब्लिसिटी स्टन्टको रूपमा तयार गरेको थियो। यसरी
हर कोही अहिले सङ्घर्ष गरिरहेको छ। त्यो हेबिटको, त्यो फेनोमेनाको नाम हो मास्टरबेसन, हस्तमैथुन अथवा हस्ते। So is masturbation right or wrong? खासमा यो गलत हो। अब हुनसक्छ कतिजना यो खेलामा एक्सपर्ट पनि हुनुहुन्छ होला, कतिजना महारथी हुनुहुन्छ, यो टपिकको विषयमा बहुत जान्नेहरू होला, उहाँहरू मसँग डिसएग्री पनि गर्न सक्नुहुन्छ। तर एक्चुअलमा this is 110% wrong. This is wrong त भनिरहेको छु, यसको के रहेछ कारण त्यो पनि हामी बुझौँ है त। फर्स्ट कारण हो कि that nature इटसेल्फले हामीलाई भन्छ कि that this is रङ भनेर। किनकि जब हामी यो एक्टिभिटिजहरू गरिसक्छ नि, त्यहाँदेखि चाहिँ हामीलाई एउटा कुरा फिल हुन्छ, त्यो चाहिँ हो गिल्ट। तपाईँहरूले याद गर्नुभएको होला, जतिखेर हामीले राम्रो कामहरू गर्छौँ त्यतिखेर हामीलाई गिल्ट फिल हुँदैन, तर यो एक्टिभिटिजहरू गरे पश्चात के हुन्छ, आफूलाई गिल्टी फिल हुन्छ। तर जब हामीले यो एक्टिभिटिजलाई कन्टिन्युसली गरेको गरेको गर्छौँ नि, जुन चाहिँ गिल्टको इन्टेन्सिटी त्यो घट्दै जान्छ। यस्तो समय आउँछ कि त्यहाँ आफूलाई गिल्टी पनि फिल हुनु छोड्छ र त्यो चाहिँ डेन्जरस पोजिसन हो। इभन एनिमल रिसर्चर्सहरूले पनि भन्नुहुन्छ कि द्याट एनिमलले आफ्नो सिमेन रिलिज गरी पठाउँछ जब इन्टरकोर्स हुन्छ उनीहरूको, आफ्टर that even एनिमल्सलाई पनि के फिल हुन्छ, गिल्टी फिल हुन्छ। सो नेचर इटसेल्फले हामीलाई भन्दैछ कि that this is actually wrong भनेर। आयुर्वेदको हिसाबमा 80 drops of blood make 1 drop of semen. So यति साह्रो पावरफुल हो। यो सिमेनलाई हामीले रिटेन गरेर राख्यौँ भने चाहिँ नि यो तपाईँको स्पिरिचुअल शक्ति जस्तो काम गर्छ। यो सिमेन चाहिँ जुन चाहिँ तपाईँको पुरा शरीरमा हाम्रो फिजिन्छ एज अ भेपर भएर, र यसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ हामीलाई तेजस्वी, हामीलाई एनर्जेटिक र बुद्धि पनि एकदमै स्ट्रङ हुन्छ। र जो व्यक्तिहरूले एउटा चिप थ्रिल्सको लागि 30 सेकेन्डको लागि, 5 सेकेन्डको मजाको लागि यसलाई स्पिल आउट गर्छ, उहाँहरूको बुद्धि एकदमै कमजोर हुन्छ, एनर्जी पनि एकदमै लेस हुन्छ र उनीहरू अनहेल्दी हुन्छ। सो एकदमै कमजोरी हुन्छ, हामी देख्दाखेरि चिनिहाल्छ कि त्यहाँ को कस्तो हो भनेर। सो हामीले हेल्थ पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने, स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने, सबबाट हेऱ्यो भने कि द्याट यो सिमेनलाई हामीले शरीरमा राख्नु पर्दो रहेछ, यसलाई चिप थ्रिलको लागि चाहिँ हामीले वेस्ट गर्नु हुँदैन भनेर हामीले बुझ्यौँ। किनकि यही सिमेन्टले चाहिँ कसैलाई प्राण दिन्छ, यति साह्रो शक्ति, यति साह्रो एनर्जी हुन्छ यसमा चाहिँ। यो हाँस्ने कुरा होइन, तर यो सिरियस म्याटर हो। आजको दिनमा यसले आफ्नो जिन्दगी त बर्बाद गर्दैछ गर्दैछ, यसले आजको दिनमा एउटा फ्यामिली उजाड्दैछ, फ्यामिली मात्रै होइन, पुरा स्टेट, पुरा कन्ट्री यसले बिगार्दैछ।
साइन्सले भन्छ हस्तमैथुन एउटा शरीरको रिसाइकल हो, यो कुनै गलत काम होइन र कुनै धर्मशास्त्रले पनि भन्दैन कि यो एउटा गलत काम हो र पाप हो। बाइबलमा पनि हस्तमैथुन गलत र पाप हो भनेर व्याख्या गरेको छैन। जब जोन गुरुङ प्रभुमा हुँदा उसलाई जोन गुरुङ र असल व्यक्ति भनेर चिन्ने गर्थे, तर जब ऊ प्रभुलाई त्यागे त्यसपछि उसलाई फटा र मानसिक सन्तुलन हराएको व्यक्ति भनेर चिन्न थाले, किनभने उसको क्रियाकलापहरू सबै यस्तै हुन थाले। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन् र जोन गुरुङको लागि हामी प्रार्थना गर्नेछौँ।